एन्ड्रेलाई नानी कि के
च्याङबा माइली चाङ, ओइ माइली चाङ रेन रेउमी चिपिनमी चाङ। म यहाँ खाजा बनाउँदैछु।
हाई हाई।
छिटो भाउजू। हजुर
अनि आजको तिम्रो अनुभव कस्तो चल्दैछ त?
दामी।
ए परमेश्वर, ए परमेश्वर त नभन्नु नि।
अहिले अहिले अहिले
हामीले त रातको रात पहेँलो पहेँलो जाँड लिएर आएको।
गेडा टिप्दैछ है हामीले त।
त्यसको बाउको के पोसिहालेछ नि।
फाइनल्ली ब्ल्याक डायमन्डमा छिर्न पाइयो, यही खुसी लागिरहेछ।
ओइ लैजाउ न
आइरहेछ त हाम्रो चाङ।
माथि उभै लगिदिने,
तर्पा गरे कतिजना मलाई?
उभै लाने होला उभोलाई।
4जना, 3जना हुनुहुन्छ होला माथिल्लो घर।
होइन यहाँ दिने अनि उ जाने।
ल ओ भाइ हो, ल बिसौँ हजुर।
लु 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 लु। ओ भाइ
लु आउनुहोस्, जाँड खाउँ हौ।
साथीहरूलाई के नै तीर्थ लागेको थाहा भएको र मलाई।
कोदोको झोल खानु है।
आज अलिकति ढिलो भयो,
12 बजी।
उहाँहरू त 9:30मै आउनुभएको।
9:30मै आउनुभएको। आज बेलुका छिटो जाने अरे क्या। Guys, she is my beautiful mom.
घरपेटी आमा
डायमन्डको मालिक नै हो के घरबेटी।
कोदोको झोल खाम है।
यतै ब्ल्याक डायमन्डको मालिक साहब। यो के एउटा
ए फुलबाजु हो। यता हौ कोदोको झोल।
कोदोको
चिस चिस पारेर।
ओ ओ ओ
क्या हो त क्या
सबै काँक्रा पनि मम्मी पखालेर अघि बडाले पानी दिएन।
पानी को खान्छ र पानी?
ए बडालाई जाँड
बडालाई त जाँड खानुहुन्न बेलुका नि बडा, म एक बोतल छुट्टै दिन्छु बडालाई।
जाँड पुगेन।
आयो नि ल।
गर्ने त घरमा हौ।
कसलाई? हाम्रो बडालाई? बडालाई त नदिएकै हो,
बडालाई त उता
बडोले भर्खर भात खाएर आएको नि।
भात दिएको मैले।
फोन गरिहाल्नु न घरमा।
को छ हौ?
आयो नि
दादा
म जान्छु।
शोभा अरे एक यो भोलि त लिएको ल्याउनु चाहिँ।
धनिया छ कि
उहीँ आउँछु, उहीँ यहाँ नल्याउने फेरि माइले मौरी खाउँ,
साँच्चै लास्टमा आउनेलाई त तुर्का टुर्का पर्छ भन्थ्यो हो कि क्या?
लुम्बाम जानु नि त।
माइले मौरी खाउँ, यहाँ नल्याउनु भनेको त्यो मालिक लिएर लैजाऊ है त्यहाँनिर लैजाऊ, म खनी खाएर
पर्दा लिएर आऊ।
हुन्छ, म ल्याउँछु।
ल जग जग आफ्नो आफ्नो लिएर जाऊ न,
ए बिस्तारै फाल नि।
खनीमा खानु अझै छ नि त मान्छे लैने।
हाई हाई
हाई चाँडो हाल्नु नि त ल। मलाई
डराउनु त भयो नि। त्यही त
सबैलाई सबै सूर्य छिटो छिटै एक दुई दिन पछाडि
त
आउँदैन
सक्छस् त, सक्दैनस् हौ तैँले, सक्दैनस्।
सक्दै सक्छु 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 भनेर पहिले अनि जेठु तपाईँको बहिनी त
ए सक्छु होइन, यहाँ अघि भाइले सकेन रहेछ एउटा,
यहाँ पनि छोड्नु भएको छ र हामी पनि लाग्यौँ त भान्जी।
यहाँ त छोडेछ साँच्चै नै। लाग्नु लाग्नु कालो डायमन्ड त दामी छ।
कस्तो कस्तो भयो है, अब कहिले साक्नु है धेरै छन् बर।
के गर्नु त नि मेमे,
के गर्नु हो त नातिनी, अब सुकाइसकौँ भनेको काठमाडौँ जाउँ भनेको डायमन्ड अब कहिले सुकाउने हो,
त्यसलाई नन्द दुई तिनवटा बस्यो
यो सुकाउनु झन् कहिले हो, छोडाउनु कहिले हो?
कहिले छोडाउनु कहिले, नहुनु भन्दा पनि हुनु देखा चर्के।
टिफर आयो टिफर
नगराकोलाई दुःख छ, कोहीलाई भएर दुःख छ, भइकन पनि दुःख।
भइकन
नहुँदा नै दुःख। अबुई मेरो त खतरा छुरी ठडिरहेको
लगे त
अँ नि त्यो सिटीमा नि
दुःख एउटा लगेर
सिक्ने भयो 10:30 भन्ने सिक्दा सिक्दै अब जानु नआउँदै टाइम सकियो जस्तो लाग्दैछ।
नलाउने।
कस्तो रि भिडियो चाहिँ
ताला हेर्न त्यही भएर आज ताला हान्न लाग्छ नि भयो।
एकछिन चाहिँ यहाँ भिडियो बनाउनु पऱ्यो कि यसो मेमोरीको लागि एउटा भिडियो बनाउँ भनेको त्यो ठाउँै
लाइन त अरू पनि दिनै
मेडिकलमा फेल हुनु भनेको तिमीहरू कहिले विदेश जान्छ र मेडिकल फेल हुन्छ?
मेमोरीको लागि
ए नेमारी म त मेडिकलमा फेल हुने कानले सुन्दैन नि त म।
उतापट्टिको कान
भैँसीले लात्ते हानेर झन्डै मारेर साइलीको र माइली कस्तो लात्ते हान्ने म माथि बुझ गर्न खोजेको।
राम्रो लागेर होला नि,
राम्रो त्यस्तो कालो मान्छे पनि राम्रो हुन्छ
कालोलाई मन पराउँछ भैँसीले,
भैँसी।
भैँसी त कालै हुन्छ नि त,
त्यही भएर मन पराएको थिएन।
कलर मिलो।
साइली छोरी चाहिँ साह्रो निठो रहेछ नि,
कोही होइन होला हौ।
साँच्चै लड्छु त आएर
हाँ
दुइटै त्यस्तै रहेछ, साइली पनि माइली।
म अर्का कुरा सुन्दिनँ नि, जेसुकै होस्
तिमी त्यसो छैनौ,
म त्यस्तो छँदा पनि थिएन,
हुनु पनि नपरेछ होला।
म सुन्न पनि सुन्दिनँ। मलाई
त्यही त झन् गएको नि कोसँग गएको?
त्यहाँ बोर्डसँग
हिजो सकेको थिएन।
होइन हौ, अघि बिहान टिपेको नि, अहिले भर्खरै पो गएको त। तपाईँ
त्यो कसको मोबाइल ढल्छ होला टिप्दा?
त्यही होस् न।
ए हुन्छ, नछुनु। कस्तो राम्रो मोबाइल रहेछ, उता टिप्नु।
करेन्ट लाग्छ छुयो भने।
पोका पोका के फलेको रहेछ यस्तो
यो
यसलाई फलेको भन्दैन नि
अप्ठ्यारो लामो त ठुलो पोकामा
त, भगवान्ले प्रसाद दिएको।
म त अप्ठ्यारो लाग्छ नि ठुलो देख्यो भने। सजिलो सजिलो म त टिप्ने बानी भयो त, बुढो भयो नि त।
ठुलो देखेपछि तर्सेर भागिहाल्दछ तिमी।
तिमी त साह्रै बुढो भयो।
ठुलो देख यता हाल त।
होला है
हो त्यो
पोतालो पोतालो भन्नु होइन।
साइलीको पनि निकालिदिएको भयो, तलको माइलीको
साइलीले पाल्ने रे भैँसी?
तल घाँस खान ल्याएको
ए साइलीको तल लगेको भैँसी?
होइन, माइलीको पनि ल्याएको, साइलीको पनि वर्षभर निकालिदिएको। त्यही साइलीको भने त्यसो
पहिला त्यस्तो फलेको चाहिँ फेरि हान्नु अलिक आँट्न आएको। हेर्नु न कति त्यस्तोमा आत्तिँदो रहेछ।
बोल्दाखेरि चाहिँ अलिक विचार गरेर भएर भैँसीको के अरे साइलीको भैँसी निकालेको भन्दाखेरि विचार गरेर बोला,
साइलीको पनि निकालिदिएको, माइलीको निकालिदिएको, तलबाट ल्याएको भने
अझै त्यसै भन्दैछ।
विचार गरेर अझै चाहिँ अलिक
ए भैँसी निकालेको?
यता रहेछ हौ यो,
हजुर। अर्को के गरेको
त्यो
यता गयो हौ।
माइली
सम्हालेर निकाल है नानी, सम्हालेर निकाल है।
मैले नि त्यही भएर चुप लागेको।
छोड्दै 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 के भयो?
हजुर, साइलीको पनि भैँसी निकालेको
ए चामल त
त निस्किँदो रहेछ हौ।
माइलीको
चामल छ भनेर मान्छे ढाक्ने त्यस्तो जिउँदो कुखुरा दिएर
मरेको कुखुरा त बनाइहाल्छ।
होइन, त्यही मारेर ल्याउने
बाउले मारेन नि त, मैले त गर भनेको
अरू ल्याउँछ भनेर नि।
बाउले हो।
नदेखेको मान्छे त मरेर ल्याएछ भन्छ नि त होइन?
म चाहिँ मरेको भनेको।
होइन कुखुरा
ए म मऱ्यो भने कसले मलाई दिएको? फेरि चामल खाने।
तपाईँलाई त
ए मऱ्यो भने के हो, एउटा मऱ्यो भने के अर्को राजा
राज्य सुन्ने हुँदैन राजा मरे।
तिमीले मैले भनेको कुरा ल्याउँछु ल्याउँदैन त्यो तिमीले दिन्छु भनेको कुरा
राजा मऱ्यो।
मैले
पठाइदिनु न पठाइदिनु कि होइन?
टस कि पेन
हाफ प्यान्ट
यस्ता मुला हपेन्ट झार्नु खोज्छ नपठाउनु नाति,
यस्ता जाबो हाफ प्यान्ट पनि माग्ने यहाँ।
सस्ता मेरै छ नि, बालेको बाले गर्छु।
काम छैन नाति, नपठाइने यस्तो मुलाहरू
पठाइदिनु भने म आउने होला, टिप्ने आउने
कटु लाउनै नजान्ने यस्तो मुलाहरू सुरलको खानु हुन्छ।
व्यापार छ अरे मेरो। कति दिनमा कति चोटि बिक्री हुन्छ, कति हजारको जति बिक्री हुन्छ त्यो लाग्छ।
व्यापार जे जे हुन्छ हुन्छ नि आफ्नो के चोटीको चोटी चोटी
सहेको हुन्छ सहेको।
त्यो मुर्कुटालाई नभन है नानी, यो मुर्कुटा बत्ती साडा मुर्कुटा हो कि पुरै डाँडा काटिसक्यो स्याल।
कुखुरा मरेको कुखुरा ल्याएको भए त्यो छोरी त बौला रहेछ।
मैले त्यसो भने यहाँ मारिदिएको भए हुन्थ्यो भने।
अनि मैले मार्छु तिम्रो कुरा बोक भन्यो ल्याउँदा ल्याउँदै मार्छ भन्ला नि त, आइहाल्नु।
अलिक डरा
भरोसै छ, अलिकति डराएर बोल्छ
नदेखि डरा।
कुखुरा पो मारिहाल्नु भन्नु अप्ठ्यारो मार्छ।
यता पसेछ कान्छ
तिमीले भनेको थिएन नि यहाँ चाहिँ आफैले कुखुरा मारेर हालेको खान्थ्यो भनेर रक्सी
यता पसेछ के हो?
दिएको त
हुन्छ।
पछाडि
मैले कहाँ नाच्छ मलाई। अहिले जुङ्गा चाहिँ फाला भाइ, ढिलो होस्।
हाम्रो जुमै छैन, तिम्रो छ।
अरू त भएकोहरू पनि फाल्दैन। सक्यौ
छोरीले होइन टिप न एकछिन भरिभरि भनेर लानु नि,
फर्क
टिप्नु न बुढो मान्छे, टिप्नु टिप्नु हतार नगर न अहिले।
अनि टिपेको त हतार पनि गऱ्यो, हतारको खतार हो नि।
टिप टिप भरिएपछि लैजाऊ।
छ धेरै टाढो छैन यहाँबाट त।
भैँसीले म त लात्ती हानेर झन्डै मारौँ,
चिनेन कि क्या हो?
दुर्सेर छ नि भैँसी।
आफ्नो जस्तो कलर मिलेको छ भैँसी जस्तो छ होला
घोडा पो चढ्न खोज्छ मलाई त, के त्यो क्या खाइदिन्छु। तल माइलीको चाहिँ अप्ठ्यारो रहेछ, एउटा बाच्ची पनि रहेछ। काइँलीको चाहिँ लग्यो बिस्तारै।
होइन म त फेरि केही पो बोल्न सकिनँ हौ।
त्यो त
त्यो के भयो?
भिना तपाईँ खाइरहनु भएको नि, कता खाइरहेको तपाईँ?
तिमीजना कहाँबाट फेरि कुलो कुलो मरेको त नि?
म त बाटो बाटो आएको, माथिबाट जुका लाग्छ नि त।
चुरियालाई
आउँदैन
फाँडे छ?
सबै
ए म त फाँडे आउँछ,
म त कुखुरा सुकुरा लगेर कता गएछ भने म त निकै अगाडि हिँडेको त। ए कुले कुलो आएछ फेरि।
म त फाँडे, म त दुलो दुलो आउँछ।
कुले कुलो आएछ नि।
कहाँ मलाई त त्यो म उयो यस्तो उयो भनेर पो दिएको त, चामल भनेर।
के भन्नु,
कसरी लिएर आयो चामल? हिजै चामल बेच्छु भन्दै थियो यहीँ, म जाँड पकाउनु भनेको बाहिर राखिदिनु भनेर।
उसले किन्यो नि त चामल।
कसले? काइँलीले?
माइली भात जात पकाइदियो भनेको 5 लाख जति छ, अलिक त ढाँटेको बेचेको म।
पैसा त तपाईँलाई दिएको थियो।
चामल कहाँबाट ल्यायो?
होइन
हो त पुजारी हो नि त
हिजोको जुजोमाको चामल दियो
तपाईँ पण्डित मात्रै हो?
पिन्नु चामल नि सबै
ए पिन्नु चामल के अरे त्यो तिमीहरू चाहिँ ठुलो मान्छे भएर हरेकको पिन्नु सिन्नु नबेच है केटा, अलिक केटाले
सबै। यता ल्याउन डोको सकेन हौ,
खाना पड्काएर तेरा फेरि
पनि छिरो
यता उता मोबाइल झिको त भइसक्यो। यता
बेला बखतमा तिम्रो कर्मकाण्ड गर्नु पर्यो।
यहाँ हान हान हो त्यो त्यो फलेर
भयो भयो
जग झिक्नु न,
हामी यस्तो आउँदैन यो गरेर नि तपाईँहरू यो गरेर कागजहरू हामी
त्यो जग यता ल्याउ त एउटा
नातिनी पिन्नु
ढक पनि यता ल्याउनु।
झर्नु हजुर। ए ल
यहाँ
म स्ट्यान्ड मिलाउँदा मिलाउँदै झन्डै रातो परेको।
यस्तै हुन्छ यो बिरुवामा।
यो बेलामा यस्तै हुन्छ, यो बेलामा त यस्तै हुन्छ नि है।
सन्नेरी भन्नेरी उमेर भन्या यस्तै हुन्छ के।
अन्त हो नि त गुबाजु,
यहाँ हेर्नु न फेरि बोट फुट्दो रहेन रहेछ, फल मात्र रहेछ यहाँ त।
हो नि त नि, बाह्र बाह्र
मान्छेले बिर्सेछ,
बिर्स्यो। फेरि एकछिनमा अहिले सम्झिन्छ, फेरि आउँछ नानी।
धेरै फल्दा पनि बिर्सिन्छ।
यो नानीहरू सानै छ कि बिर्सिहाल्छ
बिर्सिहाल्छ नि त नानी, सानो छ नि त नानीहरू।
नानीलाई। बाबा
सानो छ नि त
बाबा
सानो नानीहरू त सानो सानो नानी छ त
बाबा यत्रो यत्रो बाबा पल
बाबालाई कसले त भन्दै थाहा छैन मेमेलाई।
पखाइ तिमीलाई अहिले।
कहाँ पर्खिँदा यत्रो ठुल्ठुलो मेमे हामी कति भाग्छ छिटो।
गति पो होइन हाँसो चलाउ मलाई त।
यिनीहरूले मेमे रिसाएको देखेकै छैन नि अहिले, एकचोटि रिसाएको देखेँ।
अन्त अनि हो ठुलो बाबुलाई थाहा छ। अन्त
मेमे रिसाएर देख्नु पऱ्यो नि त फेरि म त
म त
मेमेको त आँखा त फेरि
अनि आँखाबाट पनि हो त आँखै आएन नि, आँखै नानी।
अनि बाबालाई मामले त फेरि भरे त बाबालाई मसला मेथीले बाबा तेरो मेमेको त फुटिहालेको आँखा त फुकेर दिनु पर्यो मरिच मेमेको बुढीहरू त
ए आगे,
बाघेहरू के भन्छ?
ए आगे, ए आगे, ले हेर त यसले
ल बाबाको त्यहाँ झिकेर ल्याने फुकेर दिनु पर्यो भन्दा त
हेर अहिले सास आइरह्यो।
खोलामा झिस्का ढोका खोलेर बाहिर निस्का भन्दा त ल्या
बाबालाई
कल
ओ बाबालाई त
यो छोडिदिनु न।
जानु भाइ
ए
यसरी तान्नु पर्ने
ल गीत रनको
रन्का बुधे रन्का
ठुलो खेत ठुलो बादल
अँ
भैया नि बाबा मेरो त भैया
अँ
छत्र।
सीताको देखिन चोर जुरेलीले
चारो जुरे के अरे चोरो जुरे लिले अरे भन्छ।
झारा गयो हाम्रो उयो भित्र नि।
लौ नानी भैया।
ए
चोर्छ मेमेले सुन चाँदी, मेमेले दिइरहेछ मामलाई सुन चाँदी।
यतातिर यहाँ के छ है नानी?
यहाँ
नानी
त्यहाँ
यस्तै छ है हजुर।
के छ है?
मेरो उयो छ थोरै
ए यहाँ तिनी हो।
कोही यहीँ के के छ है हजुर।
थोरै मेमे।
ए बर्दिन दाइ छोरीले फेरि बर्दिन दाइ झिकेर हानिदिउ।
तेरो बाउको भनेको बाउको आज त फुलफुक्र गरेको।
तपाईँ किन यहाँ हिँडिस्? तपाईँ यहाँ मेरो ठाउँमा किन हिँडिस्? मेरो ठाउँमा किन नाच्नु भयो?
मालकिन साहब आ गया, मालकिन साहब आ गया। ये घर का मालकिन साहब, ये घर की मालकिन साहब। इधर ए बारी, यो बारीको आधा भयो। अब चाहिँ ओ पर पर पनि छ। यो कहिले टिपिसक्नु हो। यहाँ यति हुँदैछ भर्खरै हाम्रो कालो डायमन्ड यति हुँदैछ भर्खरै गाइज। इतना नीचे है, नीचे से ऊपर।